महान कुकर्मी तपाईका भतिजा पाँचै भाइ पाण्डवको शिर काटेर ल्याएर म हजुरलाई शिर बुझाइदिन्छु भनेर हातमा ब्रह्मास्त्र लिएर गुरुपुत्र द्रोणाचार्यका छोरा द्रोणी गए। तर भगवान कृष्णले यो घटना आज पक्का घट्छ भन्ने बुझेर पाँचै भाइ पाण्डवलाई गंगाद्वारमा सवारी गराइबक्से। पाँच भाइ पाण्डवहरू सवारी भएको बेलामा पञ्च पाण्डवकी साझा पत्नी द्रौपदी रानीले पाएका पाँचवटा छोरालाई गएर चट्टा चट काटेछन्। अश्वत्थामाले शिर काटेर ल्याएर धृतराष्ट्र राजालाई बुझाइदिए। अनि धृतराष्ट्र राजाले पञ्च पाण्डव ल्यायौ त भन्नुभयो, ल्याए। शिर काट्यौ? काटे। मेरो छोराहरूलाई जब यस किसिमबाट मार्ने शिर यही होइन भनेर यसो छाम्नु भएको त ती शिर त ज्यादै कोमल देखियो बा, कोमल नरम छाला।